धन्यवाद सबैजनालाई, खुसी लाग्यो किनभने नयाँ नयाँ साथीहरूसँग चिनजान हुने मौका पाएँ आज, मलाई खुसी लागिरहेछ। फेरि पनि यस्तै यस्तै कार्यक्रमहरूमा जमघट हौँ, सकेसम्म एकजुट भएर जाउँ। कुनै पनि कार्यक्रम गर्दाखेरि व्यक्तिगत कुराहरूलाई भन्दाखेरि पनि देशलाई कसरी राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ फोकस गरौँ सबैजनालाई। धन्यवाद।
मेरो नाम चाहिँ कल्पना दर्लामी मगर हो। म स्वयम्भूमा बस्छु। पेसाले म चाहिँ शिक्षक हो। अनि सबैको आफ्नो अब उहाँले भन्नुभएको जस्तो व्यक्तिगत कुराहरू सबैको भइहाल्छ र एउटा संजोगले गर्दाखेरि हामी सबैजना चेलीबेटीहरू भेटघाट गर्ने मौका अहिले जुरेको छ, गुरुहरूलाई भेट्ने मौका जुरेको छ। यो चाहिँ यो जुराइदिने चाहिँ हाम्रो यो विश्व हिन्दू युवा सङ्घको ऋषिकेश शाहलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मौका नै जुर्नु पर्ने रहेछ एकअर्कालाई भेटघाट गर्नुको लागि। यहाँमध्ये भएका धेरै चेलीबेटी दिदीबहिनीहरू मैले चिनजानमा भए तापनि भेटघाट खासै हुन नसकेको अवस्थामा आज यो भेटघाट जुडाइदिने मौका जुडाइदिनु भएको भएर चाहिँ धेरै धेरै धन्यवाद ऋषिकेश शाह, अध्यक्ष विश्व हिन्दू महासङ्घको युवा सङ्घको अध्यक्षज्यूलाई त्यही भन्न चाहन्छु।
सम्पूर्णलाई एकमुष्ट नमन गर्छु। मेरो नाम धर्मपत्नी घर पाँच अहिले बसेको हो। पेसाले त म इन्जिनियर हो, लेखक हो, तर काम चाहिँ कहिलेकाहीँ देश दुखेकाले, धर्म संस्कार संस्कृति दुखेकाले त्यसलाई घर बचाउन सचेतक रूपमा केही गर्छु कसैले।
सबै उपस्थित महानुभावहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। अब आज यस्तो पवित्र दिनमा कुशे औँसी जहाँ अब पितृहरूप्रति हामीले श्रद्धा अर्पण गर्दछौँ। आफ्नो पितालाई अब वर्षभरि जे जस्तो भए तापनि आजको दिनमा खुसी राख्नुको लागि केही न केही चाहिँ हामीले जमत गरिराखेका हुन्छौँ। त्यही पिताको स्थानमा, गुरुको स्थानमा अब हामी सबैलाई यहाँ उपस्थित गराइबक्सेको छ ऋषिकेश शाह, उहाँलाई धेरै धन्यवाद छ। अब छोटकरीमै हाम्रो कुराहरू यहाँ टुङ्गाउनु पर्ने हुन्छ। अब परिचयको साथमा मेरा केही चाहिँ मन्तव्य पनि म यहाँ टुङ्गाइहालौँ कि है, लामो पनि चाहिँ आवाज सुनिराखेका छ। म डाक्टर पूर्ण शाही, प्राकृतिक चिकित्सक हो। सानो एउटा उपचार केन्द्र छ यहाँ रक्तराज्य स्कुल मध्य बानेश्वर, त्यहाँ महादेव स्थान मार्ग, त्यहाँबाट 4-5 मिनट पैदल गयो भने पश्चिमतिर बायाँपट्टि लाफ्टर योग नेपाल भनेर अङ्ग्रेजीमा लेखेको साइन बोर्ड छ। हामी सबै एउटै खालको चाहिँ बिन्दुमा यहाँ चाहिँ जमघट भइराखेका छौँ। देशलाई कसरी बचाउने, हाम्रो देश बचाउने भने धर्म संस्कृति कसरी बचाउने, हाम्रो मौलिकता, हाम्रो पहिचान सम्पूर्ण कुराबाट सर्वनाश भइसक्यो। अब त्यो सर्वनाश हुने क्रममा यो उपचार पद्धति पनि छ, जुन उपचार पद्धतिले हाम्रा सम्पूर्ण मौलिक उपचार पद्धतिहरूलाई ध्वस्त बनाएको छ र हाम्रो धन सम्पत्ति पनि लुट्ने र प्रत्यक्ष रूपमा हाम्रो हत्या पनि गर्ने स्पष्ट नीतिका साथ अगाडि बढिरहेको यो अङ्ग्रेजी दबाई, जसलाई एलोपेथिक सिस्टम भन्छ। यी अस्पतालहरू बन्द गर्नुपर्छ। जुन दिन अस्पताल बन्द हुन्छ त्यो दिनबाट रोग बन्द भइहाल्छ। तर जुन दिनसम्म हाम्रो देशमा एउटा पनि अस्पताल थिएन, त्यो दिनसम्म एउटा पनि अहिलेका तथाकथित कुनै पनि रोगहरू थिएनन्। र ती कुराहरूको प्रमाण, जीवित प्रमाणसहित अभियानको रूपमा म अगाडि बढिरहेको छु। म मात्र नभएर विश्वका धेरै वैज्ञानिकहरू जो चाहिँ 150-200 वर्षदेखि जो यो अङ्ग्रेजी दबाई एलोपेथिक सिस्टमले विश्वभरि आफ्नो चाहिँ कब्जा जमाइरहेको छ, जुन नीतिहरू अपनाउन सुरु गर्यो, त्यो दिनबाट यसको विरुद्धमा पनि हामी जस्ता चाहिँ मान्छेहरू जसको चाहिँ मानवता बचाउनुपर्छ, कल्याणकारी काम गर्नुपर्छ भनेर लागेका थिए, त्यही विद्या अध्ययन गरेर त्यहाँभित्रका चाहिँ खतरनाक मानवता विरोधी क्रियाकलापहरू मानिसको चाहिँ।
गर्ने मानिसको धन सम्पत्ति लुट्ने उपचारको नाउँमा उनीहरूले ती कुराहरू अध्ययन र चाहिँ अनुदेखि होस्, चाहे किडनी फेलको दबाई खाएको होस्, चाहे मुटुको खाएको होस्, चाहे क्यान्सरको खाएको होस्, सम्पूर्ण दबाईहरू जुन दिन हामी कहाँ उपचारको लागि कोही पनि आउँछन् ती दबाईहरू पहिलो दिनबाट बन्द गराएर अब हामी कहाँ आउने भने अन्तिम अवस्थाका आउने हुन्, सबै ठाउँबाट चाहिँ अब फेल भइसकेका आउने हुन् र उहाँहरू एक डेढ महिना हामीसँग सेवा लगेर कम्तीमा पनि 5 किलोमिटर चाहिँ हिँडडुल गर्न सक्ने र एकदमै स्वस्थ भएर जान सक्ने अवस्थामा पुग्छन्। र दबाईले नै हामीलाई त्यो अवस्थामा पुर्याएको हो, दबाईले नै हामीलाई सिद्ध्याउने हो, त्यो दबाई नै होइन, त्यो पोइजन हो भन्ने कुराहरू चाहिँ प्रमाणित रूपमा चाहिँ यो सानो उपचार केन्द्रमा हामीले गरिरहेका छौँ। अब अरू कुराहरू त अब समय हामीसँग चाहिँ मिल्दै गयो भने हाम्रो चाहिँ अब अरू कुराहरू पनि।
मलाई देख्ने बित्तिकै यसले गाली गर्छ भनेर केही पनि नभनेको होला। अब उहाँ जस्तो युवा इन्जिनियर, देशको लागि धेरै बुझ्ने मान्छेलाई अब अस्ति भर्खर निर्वाचन, अस्ति त के अब गएको सङ्घीय निर्वाचनमा अनेक बहाना लगाएर हटाइयो। अब त्यहाँबाट उठ्ने मान्छेले के गर्छ भन्दा राम्रो मान्छेहरू चाहिँ पलायन बनाउने, अनि अलिकति जसको चाकरी गर्छन्, जसलाई यताउता गर्न सक्छन्, अब ती सबै भाषाहरू म बोल्न सक्दिनँ है गालीका हिसाबले, ती मान्छेहरू चाहिँ राई भएर माथि जाने, अनि तिनीहरूले बनाएको नीति चाहिँ अनि हामीले माथि समस्या यहाँनिर छ।
ए हुन्छ, बाहिर। ए हुन्छ, ए हुन्छ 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 हस्।
र यी समस्याहरूलाई चाहिँ हामीले निराकरण गर्नको लागि पहिला आफूलाई जगाउँ है, अरूका विचार अरूका कुराहरू लियौँ भने हामी के गर्न सक्छौँ भने त्यो विचारको सम्मत अगाडि हिँड्न सक्छौँ, त्यो समाजमा काम नलाग्ने हुनसक्छ। त्यसैले हाम्रा स्वरूप के हुन्, जस्तो आज कुशी औँसी छ, कुशको महत्त्व। अब हामी खालि आफ्ना पुर्खालाई मात्रै सम्झने होइन नि त, ती पुर्खालाई पनि त दिने ऋषि होलान्, महर्षि होलान्, देवर्षि होलान्, राजर्षि होलान्, ज्ञानी ध्यानी अमर आत्मा दिव्य आत्माहरू होलान्, महात्माहरू होलान्। तिनीहरूले दिएको प्याउलाई हामीले एउटा जस्तो एउटा प्याउलाई हामीले अगाडि बढाउन सक्यौँ भने त हामी कहाँ पुग्छौँ त। तर हामी के गर्छौँ, अलिकति प्रयोग गर्न खोज्छौँ, फेरि त्यसलाई छोडेर अर्कोतिर हिँडिजान्छौँ। जस्तो मैले गोरखनाथमाथि या नाथमाथि स्वर गरेँ, अब गोरखनाथलाई खोज्दै जाँदाखेरि हामी के भन्छौँ कि हामी नेपालमा रहेकाले गोर्खामा उत्पत्ति हुनुभयो गोरखनाथ भन्छौँ। तर भारतमा त्यस्तो कुनै ठाउँ छैन गोरखनाथ साहित्य नलेख्ने। इरानदेखि लिएर दक्षिण एसियाका या युरोपतिर पनि गोरख साहित्य नपुगेर गोरखनाथलाई नजान्ने भाषामा फरक हुन्छ। कसैले कन्ठट्टा योगी भन्छन्, कसैले सिद्ध भन्छन्, कसैले चाहिँ गुरु गोरखनाथ भन्छन्, कसैले चाहिँ समाज सुधारक गुरु गोरखनाथ भन्छन्। तर त्यस्तो व्यक्ति छन्। अब हामी चाहिँ यहाँ के गर्छौँ भने अहिले पनि योग सिकाउनु पर्यो भने विदेशी गुरु जो जो छन् त्यसका त्यसका हामी खुट्टा लिएर बसेका छौँ, अनि त्यहाँको व्यापार हामी यहाँ गरेर बस्छौँ। अब यहाँ हाम्रो व्यापार यहाँ चल्नेवाला छैन, किनभने हामीले स्वाभाविक रूपमा व्यापार गर्नको लागि त महँगा पर्छन्, पहिला अलिकति क्वान्टिटीमा डाउनग्रेड गर्नु, त्यस पछाडि उनीहरूले के हुन्छ, सस्तो हुन्छन्, अनि ती विज्ञापनले तिनका सबै यामार फेरिका यामारहरू पनि तयार हुन्छन्, अनि तिनीहरूले नै बजार खाइदिन्छन्, हामी हेरे हेरे हुने। अनि त्यो वस्तु कस्तो छ भन्दा बाहिर एकदम चल्काएको छ, जस्तो गाउँघरतिर हेर्नु भने कुनै एउटा फललाई हेर्नुहुन्छ भने बाहिर एकदम राम्रो हुन्छ, आहा कति राम्रो हुन्छ, भित्र कुहिसकेको हुन्छ। अहिलेको अवस्था त्यस्तै त्यस्तै छ। सबैलाई त म ऱ्यान्डमली गाली गर्दिनँ, तर धेरै अवस्थामा यदि खोज्ने हो भने त्यो अवस्था छ। अनि हामीले एउटालाई डोमिनेट गर्छौँ, अर्कोलाई चाहिँ अलि माथि दिन्छौँ, त्यसपछि त्यो गर्छौँ। त्यसैले नेचर भन्दा ठुलो कुरा केही छैन। त्यसैले प्रकृतिमा हामी जति जिउन सक्छौँ र प्रकृतिको उपभोगलाई जति हामी उपयोग गर्न सक्छौँ त्यसलाई पनि सदुपयोग गर्ने, विनाश गरेर होइन।